नमस्कार, ओके एलपिएससीमा आज हामी नाइन्थ लाइसेन्स एक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। Part 50 NHPC 140। Okay, be ready guys है, एक्जाम आउन लाग्यो, डेट पनि आइसक्यो होइन, के के आएको छ नोटिस। ओके, सो अगाडि जाऊँ। यो हजुरहरूले वाट्सएपबाट एमसिक्यूहरू लिन सक्नुहुनेछ है, र नोटहरू पनि। ओके, यस्तै अगाडि जाऊँ। Question number 491. The richest source of vitamin C is guava, amla, tomato, orange. Okay, के हुन्छ richest source of vitamin C? So answer हेर्छौँ, answer is B, amla. Okay, यस्तै अगाडि जाऊँ। क्वेसन नम्बर ल यो डायट्री, यो चाहिँ स्क्रिनसट गरेर आफैले पढ्ने हो कि आफैले पढ्नु होला। त्यति हामी टाइम पुग्दैन हामीसँग है। के हजुरहरूको एउटा भिडियो बनाउन कति टाइम लाग्दो रहेछ है। यस्तै अगाडि जाऊँ। Question number 492. Which of the following vitamin is related with sexual activity? A, B, E, K. के हुन्छ? इन्ट्रेस्टेड क्वेसन होइन केटाहरू, केटीहरूलाई पनि हुन्छ, सबलाई हो है, सबलाई हो। सो एन्सर हेर्छौँ, answer is C, E. Vitamin E is related with sexual activity. Okay, यस्तै अगाडि जाऊँ। Question number 493. Which of the following is not live attenuated vaccine? BCG, measles, OPV, pertussis. के हुन्छ? सो एन्सर हेर्छौँ, एन्सर is D, pertussis है। ओके, यस्तै अगाडि जाऊँ। Question number 494. Which of the following vaccine is more heat sensitive? Polio, DPT, BCG, all of the above. के हुन्छ? सो एन्सर हेरौँ, answer is A, polio. Okay, यस्तै अगाडि जाऊँ। Question number 495. Wow, चाँडै सकिन्छ यो पनि। The most freeze sensitive vaccine is DPT, Hep B, OPV, measles. के हुन्छ? सो एन्सर हेरौँ, answer is B, hepatitis B. Okay, यस्तै अगाडि जाऊँ। Question number 496. The diluent used in BCG is normal saline, distilled water, Ringer lactate, plain water. के हुन्छ? सो एन्सर हेरौँ, answer is A, normal saline. Okay, अनि यस्तो है, भ्याक्सिनहरूमा हजुरहरूले जस्ट प्रायः जसो कहिलेकाहीँ कोहीले सल्लाह गर्यो भने प्रेग्नेन्ट वुमेनहरूलाई you have to refer to सरकारी हस्पिटल है। Why? Because सरकारी हस्पिटलले जस्तो क्वालिटीको भ्याक्सिन दिन्छ नि त्यस्तो प्राइभेटले दिन सक्दैन। ओके, देला, तर जस्तै फर इक्जाम्पल हामीले टिडी लगाउँछौँ है, टिडी लगाउँछौँ अनि प्राइभेट हस्पिटलले टेटानस मात्रै लगाउँछ। ओके, सो यो सबै हुन्छ, अलिकति बुझाउने हो है हजुरहरूले त प्रायः जसो अब नर्मल पढेर पनि घर बस्नुभएको छ भने, गाउँतिरको हुनुहुन्छ भने हजुरहरूसँग त सल्लाह त लिन्छ धेरै मान्छेले होइन, त्यतिखेर चाहिँ यो विचार गर्नु होला है। भ्याक्सिनहरूमा चाहिँ सरकारीमा बेस्ट हुन्छ है। हो, अलि लापरवाही छ तर पनि सरकारीमा भ्याक्सिन र बच्चाको भ्याक्सिनहरू आमा र बच्चाको लागि बेस्ट ट्रिटमेन्ट हो है। यस्तै अगाडि जाऊँ। Question number 497. The anticonvulsant of choice in neonatal seizure is diazepam, phenytoin, phenobarbitone, alprazolam. के हुन्छ? सो एन्सर हेरौँ, answer is C, phenobarbitone. Okay, यस्तै अगाडि जाऊँ। Question number 498.
Question number 498. Diabetes mother gives small baby, big baby, died baby, normal baby. Diabetic mother gives birth है। ओके, सो प्रायः जसो डायबेटिक मदरको बिग बेबी नै हुन्छ कि स्मल हुन्छ कि डाइड हुन्छ। अब डायबिटिज धेरै नै भयो, आरबिओ अथवा हजुरको सुगर चाहिँ धेरै नै बढेको छ भने कहिलेकाहीँ बच्चा पेटमै मर्न पनि सक्छ हो नि। यो त प्र्याक्टिकल कुरा हो, हजुरहरूलाई थाहा छ कि नै? ओके, सो एन्सर हेर्छौँ। Answer is B, big baby नै बर्न हुन्छ है। यस्तै अगाडि जाऊँ। Question number 499. The following is not sign symptom of pneumonia. Chest indrawing, coarse crepitation, cough with fast breathing, hypotension. के हुन्छ? सो एन्सर हेरौँ। Answer is D, hypotension. त्यस्तै हाम्रो last question, question number 500. Pulmonary edema is associated with right sided heart failure, left sided heart failure, MI, ventricular fibrillation. के हुन्छ? Pulmonary edema is associated with right sided heart failure, left sided heart failure, MI अनि भेन्ट्रिकुलर फिब्रिलेसन। के हुन्छ answer? So answer is B, left sided heart failure. Okay, यस्तै अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है। नोटहरू चाहिनेले हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है।